नेपालको सुन्दर नगरी भरतपुर चितवनमा बन्दै गरेको एक विशाल संरचना। यो हो नेपाल र नेपालीको गौरव, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। 20 बिघा 6 कट्ठा जमिनमा फैलँदै संसारलाई आकर्षित गर्दैछ यो नवीन चमत्कारले। जब निर्माण सम्पन्नपछि गेटबाट प्रवेश गरिनेछ, तब गर्वले ठक्क फुल्नेछ हरेक नेपालीको छाती। बीचमा फहराइरहेका यी चन्द्र सूर्य अङ्कित झण्डाहरू, जसमा प्रतिबिम्बित हुनेछन् बीचमा नेपालीको रातो रगत र छेउमा शान्तिको प्रतीक नीलो रङ। देशका सात प्रदेशलाई प्रतिबिम्बित गर्ने सातवटा कमलको फूल आकारको अग्रभागले स्वागत गर्नेछ संसारभरिका खेल प्रेमीहरूलाई अनि भित्र्याउनेछ जसले समृद्धिको नयाँ आयाम ठूला ठूला विश्वस्तरीय प्रतियोगिता मार्फत बन्नेछ संसारभरिकै खेल प्रेमीहरूको, त्यसमा पनि विशेष गरी क्रिकेट प्रेमीहरूको एक तीर्थस्थल। घाम पानी छेकिने दर्शक दीर्घा, शान्तिका अग्रदूत गौतम बुद्धको शान्ति सन्देशसँगै धुर्मु सुन्तले फाउन्डेसनको अर्को एउटा गौरवशाली प्रयास यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, जहाँ 30,000 दर्शकहरूबीच एकै पटक एकै ठाउँमा क्रिकेटका अन्तर्राष्ट्रिय महाकुम्भहरू सञ्चालन हुनेछन्। कार्यालय व्यवस्थित र पारदर्शी बन्नेछ भन्ने प्रमाण अहिले नै डिजाइन गरिएका व्यवस्थित अफिस कोठा। एउटै छानामुनि सम्पूर्ण सुविधा, जुन स्वदेशी तथा विदेशीहरूलाई स्वागत गर्न पर्याप्त हुनेछ, जसको उदाहरण व्यवस्थित र सफा चमेना गृह। चाहे रात होस् चाहे दिन, हरेक समय चम्किरहनेछ यो रंगशाला। यसै गरी खेलपछि जब भित्र मैदानमा यसरी कुनै समूहको विजयोत्सव मनाइन्छ, तब हामी पनि यो संरचना र समृद्धिमा यसले दिएको पहिचानको उत्सव मनाउनेछौँ, शान्तिका अग्रदूत गौतम बुद्धलाई साक्षी राखेर। प्रवेश गर्ने बित्तिकै भेटिने सात प्रदेश झल्काउने सातवटा कमलका फूलहरू अनि 77 जिल्ला झल्काउने यी 77वटा कमलका फूलका प्रतीक। रंगशालामा मुख्य मैदान क्रिकेटको भए पनि कुल 22वटा खेलकुद सञ्चालन गर्न सकिन्छ, साथै प्रशिक्षण पनि प्रदान गर्न सकिन्छ। फुटबल, बास्केटबल, स्विमिङ आदि। यी दृश्यहरू बताइरहेछन् अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न हुनेछ यो रंगशाला, जसमा सहयोग गर्ने हरेक नेपालीले छातीमा हात राखेर माटोको कसम खाएर भन्न सक्नेछन् एक वाक्य, म गर्व गर्छु कि यो संरचना र नयाँ इतिहासमा सरकारको मात्र होइन, मेरो पनि पसिना पोखिएको छ, माया र समर्पण पोखिएको छ। देश चिन्नेछ संसारले फरक शैलीमा।
अनि कोरिनेछ पर्यटन र खेलकुद क्षेत्रमा नयाँ मार्गचित्र। भावी सन्तति मुस्कुराउनेछन् आफ्ना पुर्खाको यो गौरव र कर्मशीलताप्रति। 77 जिल्लाको प्रतिनिधित्व गर्ने 77 वटा कक्षहरू हरेक जिल्लाका गौरव र आफ्नोपनका प्रतीक हुनेछन्, जहाँ भेटिनेछन् हरेक जिल्लाको आफ्नै पहिचान। त्यसका लागि एक जिल्लाले एक आफ्नै कक्ष निर्माणमा हातेमालो किन नगर्ने? संयुक्त प्रयास र देशप्रेमी मनको संयोजनले यो निरन्तर बढिरहेछ अगाडि, पर्खिरहेछ तपाईँ हाम्रो माया। आउनुस्, नेपाल र नेपालीको गौरव र समृद्धिका लागि धुर्मु सुन्तले फाउन्डेसनले चालेको यो अर्को एक कदममा हातेमालो गरौँ। गौरवको सगरमाथा अझै माथि उठाउँ।